नमस्ते सबैजनामा। आज हामी चाहिँ मोडर्न पिरियोडिक टेबलको बेसिक कन्सेप्ट बारेमा बुझ्नेछौँ। पहिला हामीले चाहिँ एउटा भिडियोमा हामीले चाहिँ अलरेडी डिस्कसन गरिसकेका थियौँ कि ब्लक र ग्रुप कतिवटा छ र तपाईँको कुन एलिमेन्ट कसरी पहिचान्ने इलेक्ट्रोनिक कन्फिगरेसनको हिसाबले र भ्यालेन्सी कसरी पत्ता गर्ने, त्यो सम्बन्धी हामीले चाहिँ प्रिभियस भिडियोमा मैले राखिसकेका थिएँ। र आज चाहिँ हामीले चाहिँ यसको ब्लक सम्बन्धी बुझ्नेछौँ, जुन चाहिँ हाम्रो चाहिँ मोडर्न पिरियोडिक टेबलको हेर्नुहुन्छ भने इलेक्ट्रोनिक कन्फिगरेसनको हिसाबले या एलिमेन्टलाई चाहिँ चार ब्लकमा चाहिँ हामीले चाहिँ डिभिजन गरेका छौँ, जसलाई भन्छौँ एस पी डी एफ। हामीले यसरी नै थाहा छ एसमा कतिवटा चाहिँ तपाईँको हुन्छ इलेक्ट्रोन, दुईवटा, त्यस्तै तपाईँको पीमा छवटा, डीमा चाहिँ तपाईँको 10वटा र एफमा 14वटा, चार चारको ग्याप हुन्छ। त यो त हाम्रो बेसिक कन्सेप्ट हो। तर एस ब्लकमा कुन कुन एलिमेन्ट पर्ने हो, मेटल पर्छ कि नन मेटल पर्छ कि मेटलोइड पर्छ कि इनर्ट ग्यास पर्छ, यसलाई पनि हामी बुझ्नु पर्यो। त यसलाई चाहिँ हेर्नुहुन्छ एस ब्लकमा मैले चाहिँ पहिला नै यहाँ लेखिदिएको हो अल्कली मेटल र अल्कलाइन अर्थ मेटल भनेको अल्कली मेटललाई ग्रुप ए भन्छौँ र ग्रुप 2A भनेको अल्कलाइन अर्थ मेटल। यसको पनि रिजन छ, अल्कली मेटल नै किन भन्छ यसलाई, किनकि यो जब पानीमा डिजल्भ गर्यो भने अल्कली बन्छ। जसरी अल्कली र बेसमा फरक के छ, अल्कलीमा तपाईँको जब पानीमा डिजल्भ गर्यो भने मेटललाई, जसै सोडियमलाई डिजल्भ गर्नुभयो त यो चाहिँ तपाईँको के हुन्छ, NaOH बन्छ, जुन चाहिँ अल्कली हो। त्यही कप तपाईँको अरू मेटल जुन चाहिँ अल्कली मेटल नै हो, तर त्यो डिजल्भ भने अल्कली मेटल भने जुन मेटल चाहिँ डिजल्भ हुँदैन पानीमा त्यो चाहिँ बेस हुन्छ। सो त्यही भएर भन्छ alkali metal are metallic hydroxide those dissolve in water and which gives hydroxide, त्यही भएर OH छ जो। र यस बाहेक एक्सेप्ट हाइड्रोक्साइड चाहिँ दिइरहेछ न, इन्सोलुबल छ भने त्यो बेस हो। त्यही भएर all bases are not alkali but all alkali are bases भनेर चाहिँ भन्छ नि, त्यही भएर चाहिँ यसको रिजन छ। हामी चाहिँ पिरियडको ब्लकको किसिम कुरा गऱ्यो भने एस ब्लकमा चाहिँ तपाईँको अल्कली मेटललाई चाहिँ 1A भनिन्छ र अल्कलाइन अर्थ मेटल, किनकि अर्थमा पाउने गर्छ धेरै यो, त्यही भएर अल्कलाइन अर्थ मेटल जुन चाहिँ हेर्नुहुन्छ ग्रुप 2A मा कुन कुन पर्छ, म्याग्नेजियम, क्याल्सियम होइन, त्यो सबै चाहिँ तपाईँको पर्ने हो। पी ब्लकमा तपाईँको मेटल पनि पर्ने हो, नन मेटल पनि पर्ने हो, मेटलोइड पनि, इनर्ट ग्यास भनेको 3A, 3, 4A, 5A, 6A, 7A, 8A, 8A लाई 0 पनि भन्छौँ या इनर्ट ग्यास पनि भन्छौँ। त यो पर्ने हो। यहाँ पनि मैले डिफ्रेन्सिएट गरेको भनेको यो सबै चाहिँ तपाईँको के हो, पी ब्लक हो। हेर्नुहोस् त यहाँ मैले डिफ्रेन्सिएट गरेको। र डी ब्लकमा transition metal which include 1B, यहाँबाट हेर्नुहुन्छ 1B जुन कपर हो, 2B zinc हो, 3B तपाईँको scandium, 4B titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc हामी भन्छौँ नि। त्यो आइरन, कोबाल्ट, निकल तपाईँको चाहिँ 8B हो, बी। त ध्यान दिनु होला, त्यसैले चाहिँ हामीले सबैले चाहिँ इन्क्लुड गरिदियो भने यसलाई भन्छौँ डी ब्लक। ट्रान्जिसन मेटल हो, ट्रान्जिसन मेटललाई इनर एलिमेन्ट पनि भन्छौँ, इनर ट्रान्जिसन मेटल पनि भन्छौँ। र एफ ब्लक भनेको ल्यान्थेनाइड भनेको ट्रान्जिसन मेटल हो, जुन चाहिँ ट्रान्जिसन मेटलको अर्को नाम के हुन सक्छ, यसमा क्वाइनेज मेटल पनि हुन्छ, किनकि कपरलाई चाहिँ हामी क्वाइन पनि बनाउन सक्छौँ नि, त्यही भएर क्वाइनेज मेटल पनि हामी भन्न सक्छौँ। कपरले आइरनको पनि क्वाइनेज बनाउन सकिन्छ, त्यही भएर चाहिँ यहाँ छ। ल्यान्थेनाइडलाई इनर ट्रान्जिसन भन्छ, इनर ट्रान्जिसन ल्यान्थेनाइड एन्ड एक्टिनाइडलाई, जुन चाहिँ 28 28वटा हुन्छ होइन, र एफ ब्लकमा हुन्छ यो। त यो तपाईँको पी ब्लक, एस ब्लक या S block, P block, D block, F block बनाएर चाहिँ हामी यसरी डिफ्रेन्सिएट गर्छौँ। र कहिलेकाहीँ क्वेसन तपाईँको चाहिँ भ्यालेन्सीको सन्दर्भमा सोध्यो भने तपाईँले ध्यान दिनु होला, ग्रुप इक्वल टु